घन्टीले प्राप्त गरेको थाहा पाइहाल्नुभयो 15,455। क्षेत्र नम्बर 1ले हामीले यहीँ देउराली क्लबबाट हामी सुरु गर्छौँ र क्षेत्र नम्बर 1 वासीका यो विजय जुलुस भन्दा पनि धन्यवाद र्याली हुनेछ। क्षेत्र नम्बर 1 का हरेक बासिन्दाहरू धन्यवादको पात्र हुनुहुन्छ र देशैभरिबाट राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीमा मतदान गर्ने नागरिकहरू पनि यो उत्सवको, यो परिवर्तनको संवाहक हुनुहुन्छ। उहाँहरूको हातेमालो बिना यो सम्भव थिएन। हाम्रो लागि सबैभन्दा अगाडि नागरिक हुनुहुन्छ। नागरिकलाई धन्यवाद कार्यक्रम चाहिँ हामीले 12:15बाट सुरु गर्छौँ। हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
होइन, त्यो आधिकारिक।
यसो रहेछ, 6364 रहेछ होइन, आइसक्यो होइन। ल, हाम्रो चाहिँ 15,455 मतले क्षेत्र नम्बर 1ले सबैभन्दा पहिलो खाता खोलेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चुनाव चिन्हले पहिलो खाता, त्यस पनि महिलाले, त्यसमाथि पनि गर्भवती महिलाले र पहिलो खाता खोल्नमा सफल भएको छ। यो हाम्रो लागि विशेष अवसर हो। किन पनि विशेष हो भन्नुहुन्छ भनेदेखि रञ्जु दर्शना वैकल्पिक राजनीतिको सुरुवातकर्ता हो।
यो तपाईँसँग भएको जुन छ नि यो मतगणनाको लिस्ट, त्यो एकचोटि सरस्वती परेर सुनाइदिनु न, सबै पार्टीको।
2074। हजुर,
सबैभन्दा मुख्य
त्यो अहिले आइहाल्छ नि। मलाई त हेर्नुहोस्, हाम्रो मेरो बरु फोन लिनुहोस् है, मेरो फोटो म सेयर गरिदिन्छु।
मुख्य मुख्य तिन चारवटा भनिदिनु न, चारवटा दलको
म चाहिँ मुख्य चाहिँ यसो रहेछ। ल,
सबैको परेन, मुख्य चारवटा।
टोटल मत चाहिँ 29,082 चाहिँ सदर मत हो, अनि बदर मत चाहिँ 692 बदर मत। घन्टीले प्राप्त गरेको थाहा पाइहाल्नुभयो 15,455। क्षेत्र नम्बर 1ले। जय घन्टी, अनि त्यसपछि रुखले प्राप्त मत चाहिँ 6,364, हलोले प्राप्त मत चाहिँ 3,962, सूर्यले प्राप्त मत चाहिँ 1,618।
जय घन्टी।
बाँकी अरू त लिस्टमा हेर्न सक्नुहुन्छ। र क्षेत्र नम्बर 1 को लागि यो विशेष किन छ भन्दाखेरि 74 सालमा वैकल्पिक राजनीतिको बिउ रोप्ने व्यक्तिले आज विजय प्राप्त गर्नुभएको छ र हाम्रो 10 वर्ष लामो अभियानले सार्थकता पाएको छ। र क्षेत्र नम्बर 1ले जहिले पनि परिवर्तनको पक्षमा थियो। हाम्रो मेहनत, हाम्रो भनौँ न निरन्तर लागिराख्ने बानीले आज हामी सार्थक हुन सकेका छौँ, सफल हुन सकेका छौँ र यही हिसाबले वैकल्पिक राजनीति मूलधारमा आएको छ। र रञ्जुजी र मलाई, म समीक्षा बास्कोटा, विशेष गरी हामीले मङ्सिर 14मा विवेकशील साझाले राष्ट्रिय स्वतन्त्र पार्टीसित एकीकरण गर्दै गर्दाखेरि यो चाहिँ सबैभन्दा बिग्रेको काम गर्नुभयो, खत्तम काम गर्नुभयो, दुईजनाले यस्तो बिगार्नुभयो भनेर हामीमा धेरै आरोप पनि लागेको थियो। हामीले त्यतिखेरै भनेको थियौँ यो विलय होइन प्रलय हो भनेको थियौँ र साँच्चीकै प्रलय।
रन्जुजीलाई बधाई दिनको लागि कतिको आतुर हुनुहुन्छ तपाईँहरू?
म त एकदमै आतुर छु।
एकदम
त्यो भएर रञ्जुजी, हामी
हामी पनि छौँ।
एकदम आतुर।
सबैजना एकदमै आतुर छौँ, किनभने रञ्जुजी अब एकैछिनपछि यहाँ आउनुहुन्छ। उहाँ भर्खरै आमा बन्नु भएको यहाँहरूलाई थाहा नै छ। आज उहाँको विशेष पूजा, बच्चाको विशेष पूजा पनि भइराखेको छ। विशेष पूजा सकिने साथै उहाँ आउनुहुन्छ र हामी सम्पूर्ण क्षेत्र नम्बर 1 वासीलाई धन्यवाद पनि दिन चाहन्छौँ र रञ्जुजीलाई त विशेष धन्यवाद बधाई दिन हामी एकदमै आतुर छौँ।
न्वारन गरौँ न।
र अर्को चाहिँ उज्जवल थापा जसले सुरुवात गर्नुभयो, उहाँले पनि माथिबाट आज चाहिँ वेल डन रञ्जु भनेर भनिरहनु भएको छ भन्नेमा हामी विश्वस्त छौँ। र यो हामी सबै वैकल्पिक अभियन्ताहरूको वैकल्पिक राजनीतिको जित हो र वैकल्पिक राजनीति आजबाट साँच्चीकै मूलधारको परिवर्तनकारी शक्तिमा रूपान्तरण भएको छ।
काठमाडौँ लगायतका जुन देशभर जतिवटा निर्वाचन क्षेत्रमा जुन राजसभाको अग्रता
दर्ता गर्ने बेलामा कति सबजना कार्यकर्ताले खोइ।
There are asking children like to keep quiet and waiting for the Balena team because it's not.
कि बहुमत?
हामी त चुनाव अगाडि चाहिँ 151 को लक्ष्य लिएर हिँडेको थियौँ, तर जसरी काठमाडौं उपत्यकाको 15वटा क्षेत्रमा 14वटामा राष्ट्रिय स्वतन्त्र पार्टीको अग्रता र देशैभरि जुन अग्रता देख्नु भएको छ, नागरिकले सायद 2/3 नै दिनुहुन्छ कि भन्नेमा हामी विश्वस्त छौँ।
Thank you, thank you, thank you. अहिलेको मत परिणाम हजुरले बताइदिनुहुन्छ।
आधिकारिक कुरा यहाँभन्दा अगाडि नै हामीले जानकारी गराइसकेका छौँ। यहाँ निर्वाचन अधिकृतज्यूले
को लागि 2082 साल फागुन 21 गते भएको निर्वाचनमा मतपेटिका प्राप्त भइसकेपछि हामीले हिजो राति 11 बजेदेखि मतगणना प्रारम्भ गरेका थियौँ र सम्भवतः सबैको प्रयासबाट राजनीतिक दल, उम्मेदवार, हाम्रो सुरक्षा व्यवस्था, सम्पूर्ण कर्मचारीको अथक मेहनतले गर्दाखेरि हामीले मलाई लाग्छ पहिलो प्रतिनिधि सभाको निर्वाचनको उम्मेदवारको विजय परिणाम घोषणा गर्ने सुअवसर प्राप्त भएको छ भन्ने मलाई लागेको छ। त्यसै अनुरूप चाहिँ अब अहिले काठमाडौं क्षेत्र नम्बर 1 को हिजो भएको निर्वाचनको लागि पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गतको मत गणना हिजोबाट प्रारम्भ गरेका थियौँ। त्यो बमोजिम 29 जना प्रतिस्पर्धी उम्मेदवारहरूको बिचमा भएको चाहिँ निर्वाचनमा जम्मा 29,774 मत खसेकोमा राष्ट्रिय स्वतन्त्र पार्टीको घोटी निर्वाचन चिन्ह प्राप्त गर्नुभएको रञ्जु न्यौपानेले 15,455 मत परिणाम मत प्राप्त गरी उहाँ चाहिँ विजयी हुनुभएको छ। अघि नै हामीले घोषणा गरिसकेका छौँ। धन्यवाद।
यति बेला हामी यहाँ निर्वाचन क्षेत्र नम्बर गरेर विजय भइसक्नु भएको यहाँ घोषणा भइसकेको छ। त्यस
हुन सकेका छौँ, सफल हुन सकेका छौँ र यही हिसाबले वैकल्पिक राजनीति मूलधारमा आएको छ। र रञ्जुजी र मलाई, म समीक्षा बास्कोटा, विशेष गरी हामीले मङ्सिर 14मा विवेकशील साझाले राष्ट्रिय स्वतन्त्र पार्टीसित एकीकरण गर्दै गर्दाखेरि यो चाहिँ सबैभन्दा बिग्रेको काम गर्नुभयो, खत्तम काम गर्नुभयो, दुईजनाले यस्तो बिगार्नुभयो भनेर हामीमा धेरै आरोप पनि लागेको थियो। हामीले त्यतिखेरै भनेको थियौँ यो विलय होइन प्रलय हो भनेको थियौँ र साँच्चीकै प्रलय।
रन्जुजीलाई बधाई दिनको लागि कतिको आतुर हुनुहुन्छ तपाईँहरू?
म त एकदमै आतुर छु, त्यो भएर रञ्जुजी
एकदम एकदम
हामी पनि छौँ।
हामी सबैजना एकदमै आतुर छौँ, किनभने रञ्जुजी अब एकैछिनपछि यहाँ आउनुहुन्छ। उहाँ भर्खरै आमा बन्नु भएको यहाँहरूलाई थाहा नै छ। आज उहाँको विशेष पूजा, बच्चाको विशेष पूजा पनि भइराखेको छ। विशेष पूजा सकिने साथै उहाँ आउनुहुन्छ र हामी सम्पूर्ण क्षेत्र नम्बर 1 वासीलाई धन्यवाद पनि दिन चाहन्छौँ र रञ्जुजीलाई त विशेष धन्यवाद बधाई दिन हामी एकदमै आतुर छौँ।